Hi everyone, good morning, Sewa and namaste from Itahari. शुभ बिहानी सबैजनामा। अनि अहिले चाहिँ म इटहरीमा छु, किनकि हामी चाहिँ 4-5 दिन नै भइसकेको छ इटहरीमा। नानी, म, भतिजाहरूसँग आएको छौँ। अनि मैले चाहिँ यहाँनिर भिडियो चाहिँ बनाएको थिइनँ, सो आज चाहिँ भिडियो बनाउँदैछु। अनि के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना आरामै हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू। अनि म पनि एकदमै सन्चै छु भन्दै आजको दिन पनि मैले भिडियो सुरु गरिसकेको छु। अनि यतातिर भनेको अहिलेसम्म चाहिँ गर्मी त्यति धेरै चाहिँ चढिसकेको छैन, सो शीतलै छ, बस्नको लागि लायक नै छ अहिलेसम्म मौसम भन्नुपर्दाखेरि। अलिअलि घाम लागे पनि हावा चल्छ अनि यस्तै हरियाली हावा चलिराखेको छ। सो अनि चाहिँ गर्मी त्यति साह्रै चाहिँ छैन। अनि खास गरिमा म चाहिँ इटहरी किन आएको भन्दाखेरि मेरो अब यहाँ अलिक काम पनि थियो, प्लस आज चाहिँ मेरो बुढा पनि छुट्टी आउँदै हुनुहुन्छ पल्टनबाट हो। अनि हिँड्न त हिजो नै हिँड्नुभएको हो दिल्लीबाट, तर आज चाहिँ आइपुग्नुहुन्छ, 10 बजेतिर आइपुग्नुहुन्छ होला। सो अहिले चाहिँ अलमोस्ट 7:30 बजिसकेको छ। मैले भिडियोको पनि सुरुवात गरि नै सकेको छु। त्यही साथीहरू, आजको भिडियो चाहिँ त्यही हो, बुढा आउँदै हुनुहुन्छ पल्टनबाट। अनि त्यसपछि अब यहाँ माइतमा छु म चाहिँ। अनि के कस्तो हुन्छ आजको दिन, आजको भिडियो चाहिँ त्यही हो। स्पेसल भनेको चाहिँ आजको दिन चाहिँ मेरो बुढा घर आउँदै हुनुहुन्छ, अनि त्यसैको बारेमा भिडियो चाहिँ बनाउने छु। सो अनि के कस्तो हुन्छ यहाँहरू हेर्दै गर्नुहोला मेरो भिडियो। यहाँ चाहिँ छ मेरो चिल्लर चिल्लर पार्टीहरू, मेरो भदै। अनि यहाँनिर दुईवटा मेरो भतिजो पनि लिएर आएको गाउँबाट सहर डुलाउनलाई। अनि यहाँ त मेरो छोरी, यिनीहरूको काम भनेको छैन होइन, यस्तै हो। बिहान बिहानै गिटी उठायो, माटो उठायो, कोट्यायो, के गरो, केटाकेटी प्लस केटाकेटी यस्तो छ, 2 प्लस 2 4। अनि यिनीहरूको चाहिँ यस्तो छ। अनि प्लान्टहरू रोपेको रहेछ यहाँ चाहिँ मेरो बुहारीले। अनि हाम्रो चाहिँ यस्तो छ फुलबारीहरू भन्दा पनि अहिले त अब चैतको महिना रुखा सुक्खा नै हुन्छ, अनि त्यही पनि अलिअलि छ भनौँ न। अनि म चाहिँ उठेर मुख सुख धोइसकेर ब्रस स्रस गरिसकेर होइन, अब यताको काम त्यस्तै हो, हुँदैन नि त काम भनेको के चाहिँ गर्नु होइन, गऱ्यो भने छनु त छ, तर अब सकिँदैन यहाँ मधेसमा काम गर्नु। त्यही पनि बारीहरूमा मकै लगाइ नै सक्नुहुन्छ मम्मीले। अनि यहाँ चाहिँ हाम्रो काम केही हुँदैन, खाने बस्ने यस्तै हो। अनि यहाँनिर किचनमा चाहिँ खाना पाक्दैछ, दाल पाक्दैछ। यो खाना दाल चाहिँ बुहारीले बसाएको हो, किनकि म चाहिँ यहाँ आएर अहिले भनेको बुहारी हुँदाखेरि चाहिँ म यहाँ खाना सब्जी पनि पकाउनु पर्दैन। सो यहाँ चाहिँ खाना दालहरू पाक्दैछ। खाना दालहरू चाहिँ यहाँनिर बुहारीले बसाइसकेको छ, किनकि म चाहिँ अब घरमा त गरिन्छ अभियसली, जे जसै भए पनि खाना सब्जी पकाउनै पर्ने हुन्छ होइन। तर म चाहिँ माइत आउँदाखेरि चाहिँ बुहारी छ, अनि त्यही भएर बुहारीले नै पकाउँछिन्, दिन्छिन्, खान्छु, अनि त्यस्तै छ। यदि बुहारी छैन, माइत गएको छ भने चाहिँ अभियसली पकाउनुपर्छ, मैले नै पकाउँछु खाना। तर अहिले चाहिँ बुहारी घरमै छ, अनि त्यही भएर बुहारीले नै पकाएर दिन्छिन्, मैले चाहिँ खाने काम मात्रै गर्छु होइन। सो बिन्दास छ यहाँ चाहिँ है। यता चाहिँ हाम्रो एउटा लिचीको बोट छ क्या, अनि लिची चाहिँ यी माथि देख्न सक्नु कस्तो मजाले फलेको छ है, टुप्पो टुप्पोमा मस्त फलेको छ। तर अब के गर्नु, खानु पाइँदैन होइन। हामी भनेको चाहिँ अब एक हप्ता बादमा घर गइहाल्छौँ। यो लिची भनेको तपाईँको जेठ असारतिर मात्रै हुन्छ होला सायद, फल्नु चाहिँ टन्नै फलेको रहेछ। यो हाम्रो एउटा बोट छ, त्यो पनि फलेको छ। यतातिर यस्तो छ हरियाली मकै, यहाँनिर कटहर पनि फलेको छ। यो चाहिँ हाम्रो कुखुरा खोर भइहाल्यो, कुखुराहरू। अनि यहाँनिर चाहिँ खोर्सानीहरू रोपेको छ। यो बोराहरूमा भाइ र बुहारीले खोर्सानीहरू यसरी रोपेको छ। जे होस् अलिअलि त आफ्नो खानु पर्यो नि उब्जाएर। म चाहिँ जाँदैछु बारीतिर। यहाँ हाम्रो चाहिँ थोरै तितेबी छ, अनि मलाई चाहिँ मनपर्छ खानु, त्यही भएर म चाहिँ टिप्न जाँदैछु। सबै यतातिर अहिले भनेको साग सब्जी निक्लिसकेको छ, झाडी मात्र छ। यहाँनिर सबै लसुन थियो, प्याज थियो, अनि त्यहाँदेखिको तपाईँको सागहरू लसुनहरू सबै निक्लिसकेको छ। अनि झोरझार छ अहिले चाहिँ। म चाहिँ यता लाग्दैछु पल्लो बारीमा तितेबी लिनलाई। तितो तितो हुन्छ क्या, अनि अलिक मिठो मिठो पनि हुन्छ, मलाई चाहिँ मनपर्छ। अनि हुन त दाल तरकारी पकाएर पनि फेरि त्यो चाहिँ अलिअलि खानु मन लाग्छ। सो म चाहिँ लागेँ। सो यहाँनिर चाहिँ अस्ति नै हामी झर्दाखेरि माघमा हामी झरेको थियौँ नि, त्यतिखेर यो पुरै ठ्याप्प तोरी थियो क्या, तोरी लगाउनु भएको थियो, लगभग 50-60 केजी जति फलाउनु भयो यहाँनिर। अनि अहिले चाहिँ यो सबै मल ओसार्नु भएको रहेछ मम्मीले। यहाँ चाहिँ अब मकै नै लगाउनु हुने अरे, फल्यो भने फल्यो, फलेन भने घाँस पनि हुन्छ। सो बारी भनेको यहाँ कहिले पनि खाली राख्नुहुन्न क्या, मधेसमा भनेको एनी टाइम बारी विधि। अनि यो हो तितेबी चाहिँ यो हो। यहाँनिर चाहिँ म टिप्न आएको छु। कति धेरै छ क्या टिप्नु त, कसले टिपिलग्यो जस्तो छ अलिअलि त। यो चाहिँ हाम्रो बारीको हो। अस्ति नै चाहिँ म खानु मन लागेर उता पर कहाँ पुगेँ क्या, यहाँ छ भनेर थाहै भएन, कहाँ पर पुगेर लिएर टिपेर लिएर खायौँ। भरे त आफ्नै बारीमा रहेछ। यहाँनिर चाहिँ मैले यादै गरेको छैन, माथि भित्तामा चाहिँ मैले खोजेको थिएँ। सो म चाहिँ यही टिप्न आएको हो, कस्तो दामी भएको छ। सो म चाहिँ अब टिपेर लान्छु काटेर, अनि यसलाई चाहिँ तेलमा फ्राई गरेर खानुपर्छ, एकदमै दामी हुन्छ हो। म चाहिँ अब फटाफट टिप। ल मैले चाहिँ यति टिपेँ होइन, यति भए पुग्छ, लगभग आधी किलो जति छ। अब सबै चाहिँ टिपिनँ मैले, किनभने नाश हुन्छ, बोटमै छिप्दै गरोस् भनेर। यो चाहिँ अति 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 छिपिसकेको थियो कि, त्यही भएर लाँदैछु। अझै पनि टन्नै छ, बिस्तारै खानुपर्छ, फुल्दैछ फल्दैछ। सबै चाहिँ म घर लाग्छु। अलमोस्ट 8 बजी नै सकेको छ, अनि अहिलेसम्म पनि अब यहाँ चाहिँ हावा चलिराखेको छ, अनि मौसम शीतलै छ। सो अब चाहिँ 8 चाहिँ बजी नै सकेको छ होइन। अनि मेरो हस्बेन्ड चाहिँ लगभग जोगबनीमा 8 बजे आसपास नै आइपुग्नुहुने हो उहाँको टाइम चाहिँ। सो सायद आइपुग्दै हुनुहुन्छ होला जोगबनीबाट। अब यहाँ इटहरी भनेको नजिकै हो साथीहरू होइन, जोगबनी विराटनगरको अब छेउै पर्छ, त्यहीँनिर हो। अनि सो कम्तीमा पनि 1 घन्टा जति लाग्छ यहाँ आइपुग्नलाई। सो लगभग 10 बजेभित्रमा चाहिँ आइपुग्नु नै हुन्छ होला, खाना खान आइपुग्नुहुन्छ। सो म चाहिँ लिन जानुपर्ने हुन्छ उहाँ चोकसम्म। एक्लै पनि आउन त चिन्नु नै हुन्छ होला, अब बिहे गरेको यत्रो वर्ष भयो, बट एक्लै चाहिँ आउनु अप्ठ्यारो लाग्छ अरे उहाँलाई, अनि जहिले लिन बोलाउनुहुन्छ क्या। सो बोलाउनु भयो भने जान्छु, बोलाउनु भएन भने जाँदिनँ भन्दा पनि बोलाउनु नै हुन्छ लिन चाहिँ। अनि सधैँ मै गएर लिएर आउने बानी पनि छ। सो म चाहिँ अब लिन जान्छु, कति बेला अब कल गर्नुहुन्छ होला, सो हेर्दै गर्नुहोला। सो त्यतिन्जेलसम्मको लागि चाहिँ केटाकेटीहरूसँग यत्तिकै घुलमिल हुँदै बस्नु पर्यो। खाना सब्जी पाक्दै नै छ हो। मैले चाहिँ यो ल्याइसकेको छु, अब यसलाई पनि काटेर फ्राई गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ खाना दाल पकाइसकेकी छिन् बुहारीले। तरकारीमा चाहिँ यहाँ मासु छ हाम्रो, पोर्कको मासु तरकारी। हिजो नयाँ साल पनि थियो, नयाँ सालमा अनि त्योभन्दा अगाडि मासु खाएको खाएकै यहाँ चाहिँ। अनि सबैभन्दा राम्रो चाहिँ मलाई सुँगुरको मासु नै मन पनि पर्छ। अनि सुँगुरको मासु र सागको तरकारी पकाउन आँटिरहेको छिन् हो। अनि खाना तरकारी पनि पाकिहाल्छ। त्यतिन्जेल बुढो पनि आइपुग्नुहुन्छ होला, अनि म चाहिँ लिन जान्छु। अब आउनु भएरै सँगै खाना खाइन्छ अथवा अब भोक लाग्यो भने अगाडि पनि खाइन्छ। सो अहिलेको लागि चाहिँ तरकारी पकाउनु रेडी छ मेरो बुहारी। म चाहिँ यो काटेर रेडी बनाइदिनु पर्यो अलिकति। सो हामीले चाहिँ खाना खाइसक्यौँ होइन, मैले चाहिँ खाना खाइसकेँ। अनि बुढासँगै आउनुहुन्छ अनि खानु पऱ्यो भनेको थिएँ। फेरि उहाँ चाहिँ विराटनगरमै खाजा खाँदैछु भन्नुभयो। अनि हामी चाहिँ यहाँ अलिक सबेरै खाना खायौँ अनि खाजा खाएको थिएनौँ। सो अनि हामीले चाहिँ खाना खाइसक्यौँ। अनि उहाँ चाहिँ आइसक्नु भएको छ अरे यहाँ माथि विराटनगर लाइनमा। हामीले चाहिँ अलिक यता 10 मिनट जति ओह्रालो लाग्नुपर्छ हो। अनि त्यही भएर अब चाहिँ म बुढालाई लिन जाँदैछु। छोरी र म सफारीमा आउँदै हुनुहुन्छ, अनि माथि भेटेर ल्याउँछौँ हामी चाहिँ। So let's go. मेरो छोरी चाहिँ पापा लिन गएको अरे, पापा लिन जाँदैछ छोरी चाहिँ। उता मेरो भदै पनि छ, दुई दुईजनालाई लानु पनि फेरि गाह्रो, फेरि यसलाई एक्लै छोड्नु पनि, यिनीहरूलाई दुइटैले लगेर जानु पर्ला। मेरो यहाँ छोरी अनि भदै हामी चाहिँ जाँदैछौँ मेरो बुढा लिन। नाना भाइ चाहिँ यहाँ हिँड्दैछ अघि नि। नाना र भाइ चाहिँ यहाँ समय समय गरेर हिँड्दैछ मेरो छोरी र भदै। टुक्लुक।
टुकलुक। हजुर हौ, यिनीहरूको ल कहिले आउनु जान्दैन हौ, कहाँ उहाँ तल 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 घुमेर उहाँ पो पुगेछ हौ। है ससुराली कहिले एक्लै आइपुगेको छैन, आज उहाँ घुमेर उहाँ कहाँ पुगेछन् हौ। बल्ल बल्ल यहाँ फोन गरेँ यता भनेर आउँदै हुनुहुन्छ। को हो? देवा हो? देवा हो? कहाँ पो लग्नु भएछ उतातिर? ए अनि तल मनमोहन भनेर नि। ल खै जिउ गर्नु देवालाई। ल चढ्नु माथि लु। आइपुग्नु भयो पापा? खै पापा? खै सेवा पापालाई?
सेवा ल, सेवा ल।
ल हामी चाहिँ घर पनि आइसक्यौँ। अनि घर आइसकेर बुढाले चाहिँ खाना खाँदै हुनुहुन्छ होइन। अनि झोला चाहिँ यो एउटा हो, के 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 लुगाफाटा के के जाति नै बोक्नुपर्छ। यो एउटा झोला अनि यो एउटा हो, दुईवटा झोला ल्याउनु भएको छ। के के ल्याउनु भएको छ भन्दा पनि टाढोबाट आउनुहुन्छ जहिले 2-3 महिनामै, खासै धेरै त्यस्तो सामान त ल्याउनु हुँदैन हो। झोला पनि यस्तो खाना खाँदै हुनुहुन्छ। पापालाई जिस्काएको जिस्काएको यसले चाहिँ चौनामा चौनामा हाङ गर्नु त। ल त साथीहरू, फाइनली मेरो बुढा चाहिँ आइसक्नु भएको छ घर। अनि के के ल्याउनु भयो भन्दा पनि त्यही हो, उहाँ नै आइपुग्नु भयो, त्यही ठुलो कुरा हो होइन। र पनि अब अलिक सामानहरू चाहिँ के के ल्याउनु भयो भन्दाखेरि म देखाउन गइरहेको छु होइन। त्यति धेरै सामानहरू त ल्याउनु पाउनु हुँदैन, किनभने अब टाढोबाट आउनुहुन्छ फ्लाइटमा होइन। अनि काश्मीर भनेको यो नजिकको कुरा होइन, टाढा हो। अनि फेरि जहिलेसुकै पनि फ्लाइटमै आउनुपर्ने हुन्छ। अनि धेरै सामान चाहिँ ज्यादा चाहिँ ल्याउनुहुन्न। अरू अब लखनऊतिर कता कता हुनुभएको भए त ल्याउनुहुन्थ्यो होला, उताबाट सम्भव हुँदैन। सो थोरै थोरै केहीमा चाहिँ ल्याउनुहुन्छ। सो के के ल्याउनु भयो म देखाउन गइरहेको छु। अनि यहाँनिर फर्स्टमा चाहिँ यो रम ल्याउनु भएको रहेछ। अब यो चाहिँ फेरि नल्याई पनि हुँदैन, अनि ज्यादा पनि ल्याउनु अब गाह्रै हुन्छ, फ्लाइटमा आउनुपर्ने हुन्छ, गरम हुन्छ होइन। अनि त्यो टाढाबाट ल्याउनु पर्ने हुन्छ। सो यिनीहरू चाहिँ 5 बोतल ल्याउनु भएको रहेछ। अब यसो लौरे आयो भन्ने हुन्छ, आश हुन्छ होइन। अनि यसो अलिअलि छरछिमेकलाई आउनु हुँदा बाँड्नुपर्ने हुन्छ। त्यसपछि यो ल्याउनु भएको रहेछ। यो चाहिँ मन्च ल्याउनु भएको रहेछ, मन्च। यो चाहिँ कस्तो चोकोपन जस्तै हो, मन्च ल्याउनु भएको रहेछ यो एक प्याकेट। अनि त्यसपछि यो चाहिँ 5 स्टार ल्याउनु भएको रहेछ। यो 5 स्टार चाहिँ अब त्यही हो चक्लेट, यो ल्याउनु भएको रहेछ। अनि उहाँले चाहिँ यो साबुन ल्याउनु भएको रहेछ, यो विल्ट स्टोन भन्ने साबुन चाहिँ ल्याउनु भएको रहेछ। उहाँले कति 5 पिस ल्याउनु भएको रहेछ। अनि यहाँनिर झोलामा पनि छ, यो झोलामा चाहिँ अनि यो झोलाभित्र चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ रहेछ यो सोनपापडी, सोनपापडी ल्याउनु भएको रहेछ। कति पिस छ? एउटा, दुईटा, दुईटा, तिनवटा, तिनवटा, चारवटा, 4 पिस ल्याउनु भएको रहेछ। झोलामा छैन यो सोनपापडी 4 पिस ल्याउनु भएको रहेछ। अनि यो चाहिँ मैले के भन्छ अलिक जोकमुनीकोबाट आउनुभएको थियो। अनि जोकमुनीमा चाहिँ अलिक सस्तो पाउँछ भनेर यो मैले बिस्कुट ल्याउन लगेको थिएँ। यो मल्किस्ट भन्ने चिजको यो ल्याउनु भएको रहेछ। अनि यो काजु पनि ल्याउनु भएको रहेछ एक प्याकेट। अनि यो आलमोन्ड बदाम ल्याउनु भएको रहेछ। यो बिस्कुट चाहिँ यो मल्किस्ट चाहिँ कति छ भने 2 पिस, 3 पिस, 4 पिस ल्याउनु भएको रहेछ। यो चाहिँ जोकमुनीबाट ल्याउनु भएको हो। अनि यहाँनिर भनेको चिनी ल्याउन लगाएको थिएँ, यहाँनिर चिनी रहेछ, चिनी रहेछ। अनि त्यसपछि यो जिरा ल्याउनु भएको रहेछ है। सो यति नै हो उहाँले चाहिँ ल्याउनु भएको। अनि यति नै हो। सो यो झोलामा चाहिँ अब अरू के के चाहिने सामानहरू उहाँको आफ्नै छ। अनि यति नै ल्याउनु भएको। केटाकेटीहरूको लागि यो भइहाल्यो, यो चक्लेटहरू भयो, यस्तोहरू नै मन पराउँछ, बिस्कुटहरू। सो यति नै हो उहाँले ल्याउनु भएको छ। सो यति नै ल्याउनु भएको छ, मैले यहाँ देखाइहालेँ होइन। अरू देखाउन नहुने चिजहरू पनि छ, त्यो चाहिँ मैले देखाइनँ। अनि त्यही हो, पहिला पहिला त रक्सी पनि ज्यादै ल्याउनुहुन्थ्यो अरू ठाउँतिर हुनुहुँदाखेरि, अहिले चाहिँ टाढामा हुनुहुन्छ। ठाउँ र ठाउँ अनुसार चाहिँ अब सबै कुराहरू गर्नुपर्ने हुन्छ नि त। अनि अब अहिले चाहिँ फ्लाइटमा आउनुपर्छ टाढा। पहिला पहिला अरुणाचलमा हुँदा त रक्सी कार्टुनै लिएर आउनुहुन्थ्यो छुट्टी आउँदाखेरि, अहिले चाहिँ काश्मीरमा हुनुहुन्छ। अनि त्यही भएर यति नै प्रायः जसो चाहिँ त्यस्तो केहीहरू लिएर आउनु हुँदैन। सो यति ल्याइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद बुढालाई भन्न चाहन्छु। अनि मेरो बुढा चाहिँ आराम गर्दै हुनुहुन्छ, थकित हुनुहुन्छ नि त, दिल्लीबाट ट्रेनमा आउनुभएको हो, 24 घन्टा लाग्छ, ठ्याक्कै 10, 10:30तिर मात्रै यहाँ आइपुग्नु भयो। हिँड्दाखेरि चाहिँ अब ट्राभल गर्दाखेरि सबैलाई अलिकति भनेको टाउको दुख्ने यताउति हुन्छ नै, गाह्रो नै हुन्छ होइन ट्राभल गर्दाखेरि। सो भर्खरै आइपुग्नु भएको हुनाले उहाँ चाहिँ आराम गर्दै हुनुहुन्छ। ल मैले चाहिँ असाध्यै गर्मी भएर कपाल पनि धोइसकेँ। कपाल धोएर चाहिँ अलिअलि सुक्न बाँकी छ। बिस्तारै बिस्तारै गर्मी चाहिँ एकदमै बढ्न थालेको छ यतातिर पनि हो। अनि अब चाहिँ खाजा खाने बेला भयो। खाजा चाहिँ म चटपटे बनाउनु पर्यो मेरो जनताहरूलाई। मैले चाहिँ चटपटे बनाउनुलाई यहाँनिर टमाटर, खोर्सानी, प्याज अनि यो बन्दा चाहिँ काटिसकेको छु सर्लक्क पारेर। अनि चाउचाउ, यो ढुङ्ग्री चिप्सहरू हालेर म चाहिँ अब मस्त चटपटे बनाएर खानु पर्यो। मैले चाहिँ सबै कुरा यहाँनिर लगाइसकेको छु। अब भुजा लगाउँछु, त्यसपछि अजिना, नुन, तेल सबै लगाएर मोल्नु पर्नेछ। त्यसपछि चाहिँ म यसलाई मजाले मिक्स। ल मेरो चटपटे चाहिँ रेडी भयो। अब घरमा बनाएको चटपटे यस्तै हुन्छ, बढी मसलेदार पनि हुँदैन हो। सो अब चाहिँ खान्छु।
त्यही तब चाहिँ म चाहिँ
टन्नै चटपटे खानु पर्यो। खाऊ तरिका हो, खाम कि नखाम। ल गाइस, चटपटे खाँदैछौँ हामी चाहिँ खाजा। सो साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै नै भयो, केही गरेन, त्यही हो। अब गर्मीमा अब गर्मी अलिक चढ्दैछ नि त, अनि अल्छी लाग्ने, आज घरमै त्यत्तिकै बस्यौँ, कहीँ पनि गएनौँ। सो आजको दिन चाहिँ मेरो यस्तै नै भयो। अहिले चाहिँ रात परि नै सकेको छ। अनि अब चाहिँ हामी खाना खान्छौँ। खाना खाइसकेपछि त्यही सुत्ने काम हुन्छ रातिको। सो आजको लागि चाहिँ म भिडियो यति नै एन्ड गर्छु। कस्तो लाग्यो मेरो भिडियो यहाँहरूलाई कमेन्ट गर्नुहोला भन्दै फेरि भेटौँला हामी अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।